सन यहाँ छ, अनि फेरि Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, अनि फेरि युरेनस, नेप्टुन।
यो शैक्षिक सामग्रीहरूलाई science lab त्यसै गरी कम्प्युटर ल्याबमा।
आठवटा ग्रहहरू छ हैन। अब हामी चाहिँ एटिएममा पहिले पैसा राख्छौँ र हामीले एटिएमबाट चाहिँ पैसा निकाल्छौँ है त। यो मोडल नि राम्रो छ, गुड। ल पैसा आइसक्यो त, गुड। अब हाम्रो रकेट, देविस्थान रकेट उड्यो। यी गुड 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 हो, रकेट उडेको छ।
सर्वनाम भनेको के होला?
सर्वनाम भनेको फेरि नामको सट्टामा प्रयोग हुने, जस्तै तिनीहरू, अरू, सबै, हामी, उनी, यति नै sir.
Good.
Thank you, धेरै राम्रो राम्रो।
सम्पूर्णमा नमस्कार। आज चाहिँ विज्ञान दिवस र यो दिवसको अवसरमा हामीले विशेष गरी यो बनाएको मेट्रोलाई भन्दा पनि यो साइन्स ल्याबमा भएको मेट्रोलाई साना भाइ बहिनीलाई देखाउने हिसाबले यो मेट्रोलहरू
विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी विद्यालयका सम्पूर्ण गुरु गुरुजीहरू, यति बेला हामी यो विज्ञान दिवसको अवसर पारेर।
फिल्डमा फिजारेका छौँ। यसमा
यो के हुँदैछ? आगो बल्छ? यो आगो बल्यो होइन?
एकदमै पानीमा आगो बल्यो।
के कारणले आगो बल्यो?
नानीलाई यो प्रेरणा कसले दियो, यो बनाउन कसले सिकायो?
हामीलाई सुजन सरले सिकाइदिनु।
सुजन सरले सिकाउनु भएको, विज्ञान पढाउने सरले?
गुड।
ल
ल राम्रो।
अनि यो फेरि
ल राम्रो छ त्यो।
यो सर्वनाम छ।
सर्वनाम यो नेपाली व्याकरण सम्बन्धी छ।
सर्वनाम भनेको के होला?
सर्वनाम भनेको फेरि नामको सट्टामा प्रयोग हुने, जस्तै तिनीहरू, अरू, सबै, हामी, उनी, यति नै सर।
गुड।
Thank you, धेरै राम्रो राम्रो।
सरल यन्त्रको उदाहरण यो
अब हामी आइयो।
स्क्वायर बेस पिरामिड सिलिन्डर खै सिलिन्डर यो उड्या छ सर एकदम।
ल ल ल, पेलेन पेलेन उडो।
यो क्युब,
के हो? क्युबको भयो। अरू
यो ट्रायङ्गुलर बेस पिरामिड,
ट्रायङ्गुलर बेस पिरामिडको
क्युबोइड।
क्युबोइड। यसमा के लेखेको है तिमीले? ल भन त यसको। जस्तै
जस्तै उनी, ऊ, त, तिमी।
यो नामको सट्टा परेको होइन नि त। गुड।
ल
बादल चिस्केपछि भन न।
के छ? वाटर साइकल हो तिमीले? वाटर साइकल एक्सप्लेन गर त ल।
यो समुद्र हो, घाम बलेर समुद्रमा तातो जान्छ,
समुद्र हो, ताप जाने भयो,
अनि समुद्रको बादलमा जान्छ, अनि यहाँ के भयो?
गयो,
चिसेपछि समुद्रमा पानी।
फेरि बादलमै गयो, फेरि चिसियो, फेरि समुद्रमा आयो। यसरी चाहिँ वाटरको साइकल के हुन्छ भइरहेको छ भन्ने कुरा। गुड।
लोप हुन लागेको घटना
यो चाहिँ स्थानीय स्तरको यो पानी घट्छ, यो प्रचलित छ हाम्रो ठाउँमा।
यो लोप हुन लागिसक्यो। पहिला पहिला चाहिँ यसैबाट चाहिँ अन्नहरू पिस्ने
हजुर।
यो जाँतो हो।
चलन थियो भने अहिले चाहिँ मिलहरू आयो। यो अहिले पनि चाहिँ हाम्रो यो खाडा खोलाहरूमा चाहिँ यो बनाएर ओरेर अन्नहरू पिस्ने चाहिँ क्रम हुन्छ। बाबुले राम्रो बनाएछ। ल
एकदम राम्रो मोडेल, भेरी गुड। ल के के प्रयोग गरेर तिमीले हेलिकप्टर बनायो?
यो सर बाँसको चाहिँ टुक्रा टुक्रा पारेर सर यसको यो उस गराएको पछाडि मेरो दीपक
यसमा चाहिँ खासमा चाहिँ हामीले चाहिँ यो के प्रयोग गरेको छ? मोटरको प्रयोग गर्यो होइन?
हजुर भित्र मोटर छ हजुर।
ल ठिक छ, यो पनि राम्रै मोडेल छ। सर के के बनान्? यता यता पड्काउ। ए ल मोडेल राम्रो छ घरको।
यो बाबुहरूले कुन सरले बनाउन लाउनु भयो कि कसरी प्रेरणा आयो यस्तो बनाउने?
यो हामीले साइन्स र पढ्दै गर्दाखेरि देखेको सर, किताबमा देखेको गरेर बनाएको। यो ग्रिन हाउस हो। यसले सूर्यको ताप यसमा एब्जर्ब गरेर चाहिए जति मात्रामा यसमा सप्लाई गर्छ।
हो
यसमा बेमौसमीमा पनि मौसम अनुसारको तरकारी खान सकिन्छ यसमा।
अनि यो यहाँ बाबुहरूले ल्याएर देखाए जस्तै आफ्नो आफ्नो घरमा पनि यो व्यवस्था छ, बगैँचाहरू बनाउने, कन्टेनरहरू राख्ने। ल thank you, धेरै राम्रो भयो।
ल
नानीहरूले चाहिँ यो जाँतो बनाएछन्। पहिला पहिला चाहिँ आमाहरूले भाउजूहरूले यही जाँतोमा पिसेर खाने गर्नुहुन्थ्यो होला होइन, थाहा छ कि छैन?
थाहा छ तिमीहरूलाई?
अहिले आएर मिल भए होइन, छिटो पिस्ने यन्त्रहरू आए, त्यसले गर्दा यिनीहरू लोप हुँदैछन्। तर पनि गाउँघरमा यो पर्याप्त रूपमा पाइन्छ छ।
त्यही त।
नानीले यो बनाएको राम्रो भयो।
ल।
ल एटिएम मेसिन हेरौँ त।
एटिएम म हाम्रै उल्टै मैले एटिएम राख्न नजान्ने कि
हो। ल एटिएम राख्दैछ बाबुले त्यहाँ पैसा। ओहो ल कमल सर कति निकाल्नुभयो?
यो 2 लाख,
2 लाख निकाल्दै हुनुहुन्छ। Very good. ATM आयो अर्को।
यो पनि 2 लाख, ल 6 लाख हो। 6 लाखले त म
ल मलाई भनिदेऊ नि त बाबु, एटिएम मेसिन के हो, कसरी काम गर्छ यसले?
एटिएमको फुल फर्म चाहियो
ल भन त।
अटोमेटिक टेरा मेसिन
अरू यसको बारेमा के थाहा छ तिमीले, कसरी बनायो?
सर। अब कसो भने अब यो बनाउन त सर हामीले अब कार्टुन त यो सेलटेप त्यो यसको प्रयोगले बनाएको सर।
एटिएमको तिमीलाई खासमा चाहिँ यो फाइदा के थाहा छ तिमीलाई?
फाइदा सर अब सजिलो हुने, इजी फास्ट हुने।
छिटो हुने भयो, सजिलैसँग पैसाहरू निकाल्न विथड्र गर्न सकिने भयो। अरू के गर्न सकिएला एटिएम मेसिन?
यसबाट सर पैसा चोरी नहुने।
हो, पैसा चोरी हुनबाट नै बच्छ होइन? एकचोटि फेरि पैसा निकालेर देखाउ न। गुड। ल पैसा आइसक्यो त, गुड, भेरी गुड। हाम्रो रमितको टिमले बनाएको छ यो घिमिरे। त्यसपछि के हो यो? पानी घट्टा होइन? यो चाहिँ पानीमा गयो भने घुप्छ। यहाँ टर्बाइनहरू रहेको छ, गुड होइन? एकदम राम्रो स्ट्रक्चर बनाएको छ। ल गुड। अनि के छ पानी घट्टाको बारेमा थोरै भन त मलाई।
पानी घट्दा यसलाई पानीको प्रेसरले हानेर माथि
यहाँ टर्बाइनमा पानीको प्रेसरले हान्यो भने यो नाच्छ, नाचिसकेपछि के हुन्छ?
चलेपछि
हो हो
चामल मकैको सब
गुड। भनेको पानीमा भएको काइनेटिक इनर्जीलाई यसलाई केमा कन्भर्ट गर्छ?
मेकानिकल।
मेकानिकल इनर्जीमा। गुड, मेकानिकल इनर्जीमा कन्भर्ट गरेर यसले चाहिँ काम गर्छ होइन? ल यो मोडल राम्रो छ। उता पानीमा अहिले घुमाएर देखाउने। के को मोडल हो यो?
यो चाहिँ माइक्रोस्कोप।
माइक्रोस्कोप हो। गुड, यो माइक्रोस्कोपको मोडालिटी भएको रहेछ, भेरी गुड होइन? यो चाहिँ यहाँबाट हामीले ब्यालेन्स गर्ने। माइक्रोस्कोपले के काम गर्छ ल भन नि त मलाई त्यसो भए।
माइक्रोस्कोपले हामीहरूले नाङ्गो आँखाले देख्न नसकेका जीव ब्याक्टेरियाहरूलाई हामीले यसबाट हेर्न सकिन्छ।
भनेको हामीले नाङ्गो आँखाले देख्न नसक्ने चिजबिजलाई कसले देखाउँछ? माइक्रोस्कोपले देखाउँछ है त। Very good. यो जाँटो कसले बनायो? गुड, स्थानीय प्रविधि अन्तर्गत पर्यो होइन र? डुना टपरी नि।
यो लोकल टेक्नोलोजी हो अनि मोडर्न टेक्नोलोजी।
यो कसले बनायो डुना टपरी? Good, very good. यस्ता कुराहरू सिक्नुपर्छ। यो तपाईँहरूको के हो? हाम्रो स्कुल हो? ल देवीस्थान माध्यमिक विद्यालयले आज रकेट उडाएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल
ताबा,
यो चाहिँ हाम्रो पार्क हो कि के हो? ओहो, यहाँ के के बने यस्ता?
यो ठेका, यो ताबा, यो के होला, यो हाँडी घैँटा,
के यो तावा हो, हाँडी। होला होला, गयो त। तपाईँले बनायो हो? गुड।
यो थाल हो,
त्यो तिनवटा उसवाला थाल, के थाल? यहाँ भात राख्ने, तरकारी, चटनी।
चटनी। यो अब यता यो कसले सुलोचनले बनायो, ल राम्रो बनायो। यो के हो? चराको त यति शिर बनिदिएको अझ राम्रो हुन्थ्यो, ठिक छ। यो मालेगोरु हो, हाम्रो गोठो भएको हो, अलि मोटाएछ होइन।
हो रहेछ क्या।
यो नि यो बेला पानी खाने
खाने त्यस्तो खालको बेलाहरू। हाजिरी चाट। ल ठिक छ। यो ओ यो गरेर चाहिँ यो चाहिँ हाम्रो क्लासमा पनि युज हुन्छ, सानो क्लासमा।
राम्रै बनाएको नानीले।
यो तपाईँहरूको क्लासमा पनि युज गर्नु पऱ्यो। गुड। हाम्रो शिक्षकहरूको विकास त देख्दैन त म त। ए आज प्रेजेन्ट रहेछु म पनि। अनि यो के हो मलाई भनिदेऊ नि त, एकदम राम्रो देख।
हो, हालेर चलाएको यो हावाबाट चल्ने मोटर हो।
गुड। वाइन्ड मिल जस्तो भयो होइन, वाइन फ्याक्ट्री। Very good. हेर्नु त, यहाँबाट आएर वाइनको थ्रुबाट यसबाट चाहिँ के हुन्छ, इनर्जी आउँछ। त्यो इनर्जीलाई यता इलेक्ट्रिक इनर्जीमा कन्ज्युम भएर यहाँ गएर फ्याक्ट्री चल्ने हो। अनि यो के हो त? अनि
यो फेरि तार।
वाइन इनर्जी निकाल्ने खालको टावरहरू भनौँ। एकदम राम्रो मोडालिटी बनाएको छ। गुड। ल हामी चाहिँ वाइनबाट पनि यसरी चाहिँ इनर्जी निकालेर हामीले फ्याक्ट्री चलाउन सक्छौँ भन्ने एउटा उदाहरण देखिएको छ। यो चाहिँ हाम्रो रिन्युएबल सोर्स अफ इनर्जीको कुरा भयो है त। के बनाउनु भयो खै तपाईँले? आहा, चरा मार्ने हो। गुड। ए अनि कसरी बनाउनु भयो? ए हो, यो न्युटनको तेर्सो लसँग आधारित छ। यो कसरी? खुकुरी हो। के काम गर्छ यसले? Very good. तपाईँले के बनाउनु भयो? यो के हो? यो खुकुरी हो। के काम गर्छ खुकुरीले? ए के बनाइयो खै त? सरल यन्त्रका उदाहरणहरू यिनीहरू सबै है त। एरोप्लेन बनाउनु भयो। अनि यो
ए खुकुरी हो सर।
ल यो के हो? मूर्ति हो।
गुड।
Very good. ब्याट्रीको थ्रुबाट हाम्रो जित्तुजीले। ल
राम्रो प्लेन बनाएका छन्। यो के हो?
यो चाहिँ हाम्रो नेपाल होमस्टे को कोले बनाएको? अनि यो चाहिँ मोडालिटी एकदमै राम्रो छ, फ्युचरमा यो खालको बनाउने है त।
यो हेर्नु ल भनौँ, यिनलाई के भन्छ?
देखाएर बनाएको नि त।
सूक्ष्म जीवहरू हेर्न चाहिँ मदत गरिन्छ, हामीले आँखाले देख्न नसकिने जीवहरू चाहिँ हेर्न मद्दत यो आरएनए,
डिएनए मोडल हो।
आरएनए सिङ्गल स्ट्यान्डर्ड हुन्छ पो भन्नु पर्यो।
यो सिङ्गल स्ट्यान्ड हुन्छ, यो डबल स्ट्यान्डर्ड हुन्छ।
डिएनए र आरएनए को फुल फर्म थाहा छ?
डिएनए डिअक्सोराइबोन्युक्लिक एसिड भयो, यसलाई चाहिँ राइबोन्युक्लिक एसिड भन्छ।
आरएनए को
आरएनए को त्यही राइबोन्युक्लिक एसिड।
यो दुईटा मध्ये जेनेटिक मेटेरियल कसले बोक्ने भयो?
डिएनएले बोक्छ।
डिएनएले बोक्छ होइन।
यसले चाहिँ सिन्थेसाइज प्रोटिन गर्न मद्दत गर्छ।
ल ठिक छ। अब एउटा मानौ न कुनै एउटा महिला, अपरिचित महिला अथवा अपरिचित व्यक्तिले बलात्कार गरे होइन, त्यो व्यक्ति त्यो महिलाबाट बच्चा जन्मियो र त्यसको बाउ हामीले कसरी पत्ता लगाउन सकिन्छ?
डिएनए टेस्ट गरेर त्यसको बाउको डिएनए टेस्ट स्याम्पल गरेर त्यो बच्चाको
गुड। डिएनएको स्याम्पल टेस्ट गरेपछि हामीले त्यसबाट पत्ता लगाउन सकिन्छ।
किडनी युरिन चाहिँ फिल्टर गर्छ, पिसाबहरू चाहिँ छान्ने।
पिसाबहरूलाई फिल्टर गर्ने काम गर्यो। यसलाई के भन्छ?
पेरिस्कोप
पेरिस्कोप होइन। अनि यो
पानीमा आकाशबाट परेको पानी माप्ने
रेनगज मेसिन भयो होइन। ल ठिक छ। यो हाम्रो स्प्रिङ ब्यालेन्स भयो। बडी टेम्परेचरको कुरा गर्ने छ यहाँ।
थर्मोमिटर भयो, डिजिटल थर्मोमिटर अहिले आयो।
कुन थर्मोमिटर?
चाहिँ टेम्परेचर, बडी टेम्परेचर नाप्न चाहिँ मद्दत हुन्छ, डिजिटल थर्मोमिटर हो सर।
यो चाहिँ
यो चाहिँ हाम्रो ब्लड प्रेसरलाई मेजर गर्छ होइन। अब तपाईँहरूले चाहिँ ब्लड प्रेसरलाई एकदमै ठिक अवस्थामा ल्याउनको लागि कतिसम्म हुनुपर्छ? कति बाई कति हुनु?
कति हुनुपर्छ अरे?
120/80।
एमएम अफ एचजी होइन, त्यही हो नर्मल व्यक्तिको होइन। ल ठिक छ।
यो चाहिँ बाइनोकुलर भयो।
यो के हो?
यहाँ के
ब्रेनले त अब होल बडी कन्ट्रोल हो।
यो कतिजनासम्म बनाइयो?
चारजना।
यो यसलाई वर्णन गर्नुपर्दा what is this? के हो यो? वाइन मिल हो। अनि नेक्स्ट
यो हाइड्रोलिक एक्सकाभेटर।
ल त्यो डोजरलाई चाहिँ चलाउनु पर्यो।
यो कुन प्रिन्सिपलमा आधारित छ अरे?
कुन सिद्धान्त?
पास्कल्स ल हो, त्यो पास्कल्स लमा आधारित भएर बनेको छ।
यो के हो? यसले के काम गर्छ? यो के?
अनि यो टेलिस्कोपको खास काम के होला?
यति बेला हामी सबैले विद्यार्थीहरूले निर्माण
धेरै टाढासम्मका देख्न
अवलोकन गरिसकेका छौँ।
यहाँ चाहिँ हाम्रो इन्भर्टिब्रेटका कुराहरू देखाएको छ, ढाड नभएका जनावरहरू। यो चाहिँ हाम्रो टेलिस्कोपहरू भयो। यो
प्रदर्शन गर्नुभयो, यसको लागि
आगो निभाउन परेको रहेछ।
देवस्थान बाल क्लबको तर्फदेखि हार्दिक आभारका शब्दहरू हामी व्यक्त गर्न चाहन्छौँ।
ल
शैक्षिक सामग्रीको मूल्याङ्कन हाम्रा शिक्षकज्यूहरू विकास तामाङ सरको सँगै शैक्षिक सामग्रीको मूल्याङ्कन हामी गरिसकेका छौँ।
ल भन त बाबु, यो एक्सप्लेन के हो यो? के हो, कसरी भयो यो सोलर सिस्टम के हो? यहाँ कतिवटा ग्रहहरू छ? सन खोइ?
र विद्यार्थी भाइ बहिनीहरू यो शैक्षिक सामग्रीहरूलाई science lab त्यसै गरी
यसमा चाहिँ आठवटा ग्रहहरू हुन्छ। सन यहाँ छ, अनि फेरि Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, अनि फेरि युरेनस, नेप्टुन हुन्छ।
आठवटा ग्रहहरू छ होइन।
कम्प्युटर ल्याबमा
सनको वरिपरि घुम्दो रहेछ।
सुरक्षित तरिकाले राख्नुहोला।
उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूको नतिजा हामी केही बेरपछि प्रसारण गर्न गइरहेका छौँ।
ल भन त मलाई सोलर सिस्टमको बारेमा रोशन, के थाहा छ सोलर सिस्टमको बारेमा भन त मलाई।
हजुर, यो सोलर सिस्टम हो, यसमा 8वटा ग्रह हुन्छन्। यो सूर्यको वरिपरि नि सबै ग्रहले परिक्रमण गर्छन्।
आफ्नै कक्षा कोठामा सुरक्षित तरिकाले राख्नुहोला भन्न चाहन्छु यति बेला म।
पृथ्वीले के काम गर्छ?
के काम?
के हो यो? हेलिकप्टर हो?
सामग्रीलाई प्रदर्शन गर्दै हुनुहुन्छ भने
उडे
अन्य विद्यार्थी भाइ बहिनीहरू त्यसको अवलोकन गर्दै हुनुहुन्छ।
कहाँ हो? यता आउनु न, यता लाइन त गयो त। कम कम छिटो छिटो।
विशेष गरी विज्ञान दिवसको अवसर पारी श्री देवस्थान मा.वि वाङदीले विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री प्रदर्शन गर्ने यो मौका दिएको छ।
ओ यो चिनाऊ है भाइ बहिनीलाई चिनाऊ, यो माइक्रोसफ्ट हो भनेर। दियाने आर्याने चिनाऊ, दियाने आर्यानेको मोडलहरू देखाऊ।
यो अवसरले विद्यार्थीहरूको व्यवहारिक ज्ञानमा सकारात्मक परिवर्तन आउनेछ भन्ने हामी पूर्ण अपेक्षा।
सुलोचन यो के हो? गोरु यो नि, तर यो फुल रोपेनौ? कति राम्रो। कति तले घर बनायो? यो पड्काइयो
कुनै विद्यार्थी भाइ बहिनीहरूले कार्डमा
तल पड्काउने माथि होइन।
लेखिएका सामग्री प्रदर्शन गर्नुभएको छ।
यो के बनाउनु भएको तपाईँहरूले?
कुनै विद्यार्थी भाइ बहिनीहरूले माटाका सामग्रीहरूलाई बनाउनु भएको छ।
इनार हो, यो घर, यो टोयलेट हो।
कुनै विद्यार्थी भाइ बहिनीहरूले यो ग्रिन हाउसलाई प्रदर्शन गर्नुभएको छ।
के भयो यो समग्रमा? के बनाउन खोजेको मोडल?
हावाको कम हुँदैन।
बगैँचा हो।
त्यसै गरी विज्ञानसँग सम्बन्धित धेरै कुराहरू प्रदर्शन गर्नुभएको छ। होमस्टेहरू देखाउनु भएको छ। त्यसै गरी मेसिनरी चिजहरू मोटरबाट चल्ने ती पङ्खाहरू बनाउनु भएको छ, एक्सेलेटरहरू बनाउनु भएको छ, डोजरहरू बनाउनु भएको छ।
तल
साँच्चीकै मलाई लाग्छ यो विद्यार्थी भाइ बहिनीहरूको कलाले भविष्यमा एक महान वैज्ञानिक बन्नको लागि प्रेरित गर्नेछ भन्ने हामी पूर्ण अपेक्षा गर्न चाहन्छौँ।
उचाल्ने त होइन। ए गौरी के बनायो
र यो व्यवहारिक ज्ञान हामीहरू सिपसँग सिकाइ भन्ने मुख्य उद्देश्यका साथ विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला शैक्षिक सामग्री निर्माण र प्रदर्शनको मौका दिएका छौँ।
यस्तो लभ चिन्हमा घर बन्ने रहेछ? के हो? हाउस यो हो? ए हिमाल पहाड तराई हो।
यसले उनीहरूको उज्जवल भविष्यको लागि हामी हार्दिक कामना व्यक्त गर्न चाहन्छौँ।
इकोसिस्टम रकेट बनेछ त यहाँ त, हो र? खै ए ल है रकेट उड्ने रहेछ यहाँ। रकेटको मोडेल बनाएको छन् ल। घरका मोडेलहरू, यिनीहरू इन्जिनियर बन्ने भयो सर।
विद्यार्थी साथसाथै शिक्षकज्यूहरूले पनि त्यो विद्यार्थीका कलालाई अवलोकन गर्दै हुनुहुन्छ, यति बेला मूल्याङ्कन गर्दै हुनुहुन्छ।
एटिएम मेसिन बनेछ यहाँ, रकेट यो उड्दैछ अरे देवस्थान माविको रकेट।
दिने एउटा अवसर राख्यौँ, यसले विद्यार्थीको भविष्यलाई अवश्य पनि एउटा वैज्ञानिक धारणामा अगाडि बढाउने मौका मिल्नेछ भन्ने हामी पूर्ण अपेक्षा गर्दछौँ।
यहाँ लाइट बल्छ, पानीबाट लाइट बाल्दैछ नि।
के हो यो?
लाभा फालेछ यी,
फ्यान हो, यसले फेरि टाउको चिलाइदिन्छ, टक्क चिलाएपछि हात नि हुन्छ।
हेलिकप्टर उडिरहेछ यहाँ चला।
उतातिर विज्ञानसँग सम्बन्धित शैक्षिक सामग्रीहरू विद्यार्थी भाइ बहिनीहरू स्टलमा हुनुहुन्छ। त्यसै गरी शैक्षिक सामग्री अवलोकन गर्नको लागि हाम्रो कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाइनबद्ध रूपमा हुनुहुन्छ।
ठुलालाई बनाउने, ठुला।
साँच्चीकै आज विद्यार्थी भाइ बहिनीहरूले बनाएका यी शैक्षिक सामग्रीहरूले
साना भाइ बहिनीलाई देखाउने है, हेर्ने सोध्ने है तपाईँहरूले।
भविष्यको लागि
अनि
साना भाइ बहिनीहरू यति बेला अवलोकन गर्दै हुनुहुन्छ। क्लास नर्सरी, क्लास युकेजीका भाइ बहिनीहरू, तपाईँहरूले यो शैक्षिक सामग्री
यो के हो? यहाँ चल्छ के हो यो भनिदेऊ त। हेलिकप्टर हो, उड्छ? ओ हेलिकप्टर हेर त।
चिन्नु पर्नेछ। त्यो शैक्षिक सामग्रीको बारेमा बनाएका दाई दिदीहरूले त्यसको वर्णन गर्नुहुनेछ
भोल्कानो आयो, खोइ त भोल्कानो।
र शैक्षिक सामग्री प्रदर्शन हुँदैछ यति बेला देवीस्थान मा.वि ह्वाङ्दीमा।
ल
विज्ञान दिवसको अवसर पारी यस विद्यालयका विज्ञान शिक्षक आदरणीय गुरु विकास तामाङज्यूको मुख्य संयोजकमा यो कार्यक्रम अगाडि बढ्दैछ।
यो के हो? के हो यो? यो घत्ता, पानी घत्ता चिनेछ?
प्रत्येक विद्यार्थीहरूलाई अवलोकन गर्ने मौका दिइरहेका छौँ।
के हो? पृथ्वी गोलो हो। गुड।
उचित पुरस्कारको व्यवस्था गरेको छ।
ए गोली हान न, गोली हान। यता
यसको मूल्याङ्कन
यता नहान, उता हान।
विज्ञान विषयका विषय शिक्षक विषय विकास तामाङको मुख्य संयोजकमा म स्टेजबाट यो उद्घोष गर्न चाहे।
ओ गयो गयो।
निर्माण गरी व्यावहारिक ज्ञान प्रदान गर्नको लागि
नामको सट्टामा प्रयोग हुने के, जस्तै त्यो मान्छे भनेको सर्वनाम भयो।
हो।
यति बेला देवस्थानमा आएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी शैक्षिक रूपमा शैक्षिक सामग्री हेरेर मात्र होइन विद्यार्थी भाइ बहिनीहरू पक्ष राख्न चाहन्छौँ। अवलोकन गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
न्युटन रिङ घुमाइदियो यिनीहरूलाई, बल्ल खुसी हुन्छ नि त। हो।
हामीले कसैलाई पैसा दिन्छौँ नि, त्यसमा पनि त्यसको डबल कति समयको लागि कति रुपियाँ दिने भनेको सिम्पल इन्ट्रेस्ट भयो। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको फेरि ब्याजको पनि ब्याज, जस्तै हामीले अहिले ब्याज ल्यायौँ नि, त्यसको पनि फेरि पछाडि पनि फेरि ब्याज दिने।
के हुँदैछ यसमा?
यो के हुँदैछ? आगो बल्छ? यो आगो बोल्यो होइन?
एकदमै पानीमा आगो बोल्यो।
के कारणले आगो बोल्यो?
बोलिरहेछ।
पानीमा आगो बोल्नुको कारण थाहा छ? कसरी बोल्यो?
यसमा आगो बोल्यो, नेल पलिस,
यहाँ पुलिस हालेको
नानीलाई यो प्रेरणा कसले दियो?
नेल पलिस।
यो बनाउन कसले सिकायो?
हामीलाई सुजन सरले सिकाइदिनु भयो।
सुजन सरले सिकाउनु भएको, विज्ञान पढाउने सरले?
गुड।
ल
ल राम्रो।
अनि यो फेरि सर्वनाम
ल राम्रो छ,
यो सर्वनाम छ?
यो नेपाली व्याकरण सम्बन्धित छ।
सर्वनाम भनेको के होला?
सर्वनाम भनेको फेरि नामको सट्टामा प्रयोग हुने, जस्तै तिनीहरू, अरू, सबै, हामी, उनी, कुनै कुनै सर।
गुड।
Thank you, धेरै राम्रो।
सरल यन्त्रको उदाहरण यो। यो मोडल पनि ठिक आएको, चल्ने गराउनु पर्ने क्या, थोरै ब्याट्री हालेर, नत्र बेस्ट मोडल बनाएछ। ल एकदम यहाँ चाहिँ हाम्रो मोडल देख्न सकिन्छ पानी घत्ताको, मजाले चाहिँ यहाँ काम गरिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँले, घुमिराखेको छ। जातो खोइ त अनि पिठो छैन त। एकदमै राम्रो। यो हाम्रो परापूर्वक कालदेखि पहिले पहिले चाहिँ यसरी यो पानी घत्तामा यसमा अलिक ढिलो हुन्थ्यो, क्या मजाले नाचिराखेको छ। ल यो बनाउने भाइहरूलाई चाहिँ एकदम राम्रो छ।
विद्यार्थी भाइ बहिनीहरू, आज हामीले असोज 1 गते विज्ञान दिवसलाई मनाएका छौँ। सामान्य रूपमा हामीसँग जे जस्तो जति बनाउन सक्ने क्षमता थियो र भाइ बहिनीहरू मैले यता ध्यान दिन भनेको छु सम्पूर्ण भाइ बहिनीहरू, र यो विज्ञान दिवसमा तपाईँहरूले जुनसुकै विषयमा रहेर पनि शैक्षिक सामग्री निर्माण गर्न सक्नुहुनेछ। त्यसमध्ये जसले उत्कृष्ट बनाउँछ उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। तपाईँहरूलाई देवीस्थान बाल क्लबले प्रोत्साहन स्वरूप पुरस्कार दिनेछ भनेका थियौँ र हामीले 1, 3, 4, 5, 6, 8 र 9, 10 चारवटा क्याटेगोरीमा विद्यार्थीहरू एकदमै राम्रो र उत्कृष्ट थियो र त्यसमध्येबाट पनि हामीले उत्कृष्ट छान्नुपर्ने थियो र एकजना शिक्षकले मात्रै यो मूल्याङ्कन गर्नुभएको होइन, सबै शिक्षकको मूल्याङ्कनको अङ्क जोड्दाखेरि 1 देखि 3 कक्षासम्ममा उत्कृष्ट शैक्षिक सामग्री निर्माण गर्ने भाइ प्रदीप अर्याललाई धेरै धेरै बधाई छ। हामीले पुरस्कार चाहिँ भोलि दिनेछौँ। तालीले उहाँलाई सम्मान गर्नुहोला, इन्सपायर हुनुहोला। त्यसै गरी एकजना छात्रा पनि पढ्नु भएको छ, माटोको सामग्री निकै सुन्दर बनाउनु भएको थियो, धेरै बनाउनु भएको थियो, अलिसा बुढा। अलिसा बुढा कहाँ हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त खै। त्यसै गरी 4 र 5बाट उत्कृष्ट समूह हुने समूह छ कक्षा 4 र 5बाट गगन विकको टिम, धेरै धेरै बधाई छ।
टिम पनि उत्कृष्ट भएको छ अनि रबिनाको टिम पनि उत्कृष्ट भएको छ। धेरै धेरै बधाई छ रबिनाको टिम, पवनको टिम र गगनको टिम। तपाईँहरूले यहाँ रकेटको मोडेल पनि देखाउनु भएको थियो रबिनाको टिमले। त्यसै गरी 6-8 मा रमित विश्वकर्माको टिम, जसले चाहिँ एउटा उत्कृष्ट पानी घट्टाको नमुना आज प्रस्तुत गरेर देखाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। 6-8 मा रमित विश्वकर्माको टिम एकचोटि ताली बजाइदिनु होला। र त्यसै गरी 6-8 मै कक्षा 5 मा पढ्ने प्रज्वल रेग्मी र कक्षा 6 मा अध्ययनरत भाइ प्रवीण अर्यालले निकै उत्कृष्ट यो चाहिँ देखाउनु भएको थियो। विज्ञानसँग सम्बन्धित 3-4वटा एक्सपेरिमेन्ट गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। तपाईँको टिम पनि उत्कृष्टमा परेको छ। कक्षा 9 र 10 मा हामीले अहिलेसम्म अति मेहनत गरेर उत्कृष्ट बनाएको एउटा रिदम थापाको टिम, जसमा चाहिँ 4जना भाइहरू हुनुहुन्थ्यो, पवन रेग्मी, त्यसै गरी दुर्गा घरती र विनोद लम्साल। एकदमै भाइहरूको निकै राम्रो छ। तपाईँहरूले आगामी दिनमा यो तपाईँहरूको यो विज्ञानसँग अथवा सिपसँग सिकाइ भन्ने वाक्यलाई अवलम्बन गर्दै आगामी दिनमा तपाईँहरूको यो सिप अझै देखियोस्। उहाँहरूले चाहिँ एउटा स्काभेटर, हाइड्रोलिक स्काभेटर जो चाहिँ पास्कलको लमा आधारित छ र अर्को चाहिँ उहाँहरूले बनाउनु भएको थियो वाइन मिल, वाइन हावाबाट पनि हामीले मिल चलाउन सकिन्छ भन्ने एउटा चाहिँ मोडालिटी निकै राम्रो थियो र चलाएर नै देखाउनु भएको थियो। तपाईँको टिमलाई धेरै धेरै बधाई छ। र त्यसै गरी हामी कक्षा 9 र 10 बाटै ग्रिन हाउस निर्माण गरी उत्कृष्ट हुने राहुल विश्वकर्माको टिमलाई पनि हामीले सम्मान गर्ने भनेका छौँ। धेरै धेरै बधाई छ। ग्रिन हाउसको मोडेल बनाएर उहाँहरूले चाहिँ यो ग्रिन हाउसको महत्त्व के, ग्रिन हाउस चाहिँ किन बनाइन्छ भन्ने जस्ता कुराहरूलाई प्रस्तुत गर्नुभएको थियो।
आजको यो विज्ञान सम्बन्धी शैक्षिक सामग्री प्रदर्शनीमा हामीले भाइ बहिनीलाई केही सामग्रीहरू चिनाउन खोजेका हौँ। आजको हाम्रो यो विज्ञान प्रदर्शनी भन्दा पनि यो चाहिँ शैक्षिक सामग्री प्रदर्शनी थियो, विज्ञान सम्बन्धी मात्रै नभएर हरेक विषयहरूसँग हामीसँग जे जे उपलब्ध थियो र त्यही कुराहरूलाई हामीले यहाँ देखाउने कोसिस गरेका हौँ र हेरेका हौँ। आजको यो शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम हाम्रो यहीँ समापन हुन्छ।